यो अहिलेको फैसला हेर्नु नि तपाईँको, श्रीमतीले रिस उठायो भने श्रीमानले मार्न पाउँछ नि त भनेर चोलेन्द्र शमशेरले भनेको छ कि मृतकले नै रिस उठाएको कारणले रञ्जन कोइरालाले हत्या गरेको भएको हुनाले माफी दिनुपर्छ भनेर लेखेको छ। प्रधान न्यायाधीशले 20 वर्ष कटेकोलाई चाहिँ नाबालक हुन्छ भनेर भन्नुहुन्छ भने उहाँको त योग्यतै पुग्दैन नि। अपव्याख्या कानुनको गरेर जसले गर्छन् नियोजित रूपमा उनीहरू न्यायाधीश होइन, अन्यायाधीशहरू हुन्छन्। बढीभन्दा बढी स्वविवेकको अधिकार न्यायाधीशलाई दिइयो र यसको दुरुपयोग भयो। यदि कानुनका किताबहरू आफै बोल्न सक्ने हुन्थे भने पहिलो मुद्दा न्यायाधीशलाई हाल्ने, दोस्रो मुद्दा वकिललाई हाल्ने थियो, अनि तेस्रो मुद्दा चाहिँ सांसदहरूलाई हाल्ने थियो कि। अहिलेको स्थिति यो छ। हाम्रो तर्फबाट, जनताको तर्फबाट, सम्पूर्ण नेपाली चेलीहरूको तर्फबाट महाभियोग दर्ता गर्नुहोस् भनेर हामी चाहिँ सबै संसदीय दलको कार्यालयहरूमा बुझाउँदैछौँ। आज सायद यो सबैतिर बुझाइसक्छौँ।
नेपाल खोज अनलाइन टिभीमा सरलाई स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद।
सर त सामाजिक अभियन्ता प्लस कानुन व्यवसायी, हालसालै सर्वोच्चको एउटा फैसला आयो नेपालको कानुन प्रणालीको वा हामी न्यायोचित जनताको चाहिँ विरुद्धमा भन्ने बुझाइ छ आम जनमानसमा। यसमा सरको धारणा के छ?
ओके, यो चाहिँ न्याय होइन, यो फैसला मात्रै हो। फैसला र न्याय भनेको मात्रै जस्टिस र भर्डिक्ट भन्छ इङ्ग्लिसमा पनि, यसो दुईटा फरक फरक शब्द हो। त्यो न्याय थिएन र त्यो जसले उद्घोष गर्नुभयो त्यो कुरा कि नेपालको कानुनको चाहिँ विधायकी मकसदको विरुद्धमा अन्याय गर्नेलाई नै सुविधा दिने गरिकनको आदेश, निर्देश, उहाँको फैसला चाहिँ त्यो एकदमै अन्यायको एउटा कागज हो। र यस्तो खालको चाहिँ अपव्याख्या कानुनको गरेर जसले गर्छन् नियोजित रूपमा उनीहरू न्यायाधीश होइन, अन्यायाधीशहरू हुन्छन्। यो प्रतिको बुझाइ मेरो मात्रै होइन, सबै जनताको बुझाइ यही नै हो।
आम नेपालीको धारणा एउटा छ र नेपाली न्यायालयको धारणा एउटा छ, अझ न्यायालय भन्दा न्यायाधीशको धारणा भनौँ। नेपालको न्याय प्रणाली कुन बाटोमा जाँदैछ?
न्याय प्रणाली पहिलो कुरा चाहिँ यहाँ बढीभन्दा बढी स्वविवेकको अधिकार न्यायाधीशलाई दिइयो र यसको दुरुपयोग भयो। तपाईँले जस्तो अमेरिकन जुन जुन देशमा चाहिँ प्योर लिगल थ्योरी अनुसारको लिगल चाहिँ कोडहरूको ड्राफ्ट हुन्छ, त्यस्तो देशहरूमा चाहिँ स्वविवेकको अधिकार हुँदैन। जस्तो अमेरिकन कानुनको कुरा गर्नुहोस् न, उनीहरूको चाहिँ यस्तो यस्तो भएमा यति वर्षदेखि यति वर्षसम्म चाहिँ जेल सजाय हुने र यति हजारदेखि यति हजारसम्म जरिवाना हुने भनेकोमा उसलाई मन लागेको हिसाबले यति धेरै स्वविवेक प्रयोग गरेर, जसलाई तपाईँको डिस्क्रिसनरी पावर भन्छ, यो डिस्क्रिसनरी पावर चाहिँ संसारको चाहिँ जुन जुन pure theory of legal system अनुसारको लिगल डकुमेन्ट लिटरेचरको ड्राफ्ट गर्ने चाहिँ प्र्याक्टिस हुन्छ, त्यो देशहरूमा यस्तो व्यवस्था हुँदैन। त्यसैले हामीले चाहिँ यहाँ धेरै सुधारहरू गर्नुपर्नेछ न्याय प्रणालीभित्र, न्यायपालिकाभित्र। वकिलहरू पनि बोल्दैनन्, किन बोल्दैनन्? पैसा पायो भने बहस गर्दा बोल्छन्, नभए बोल्दैनन्। यसको पछाडि उनीहरूलाई भोलि अर्कोले स्वविवेकबाट चाहिँ महाधिवक्ता बनाइदिने, अर्को वा तपाईँको न्यायाधीश बनाइदिने लगायतको कारणले बोलिरहेका छैनन्। पुरै न्याय प्रणालीभित्रको यो विकृत पक्षलाई अन्त्य गर्नै पर्छ।
यसको लागि चाहिँ उपायहरू के हुन सक्छ न्याय प्रणालीलाई सही बाटोमा लिएर आउनको लागि?
न्याय प्रणालीलाई उपायहरू चाहिँ सही बाटोमा ल्याउनका लागि पहिला साँच्चै विधिविदहरू चाहिँ संसदमा हुनुपर्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री बन्ने उद्देश्यले जाने अहिले व्यवस्था हो। अहिलेको व्यवस्था भनेकै सांसदहरूले मन्त्री प्रधानमन्त्री हुनका लागि मात्रै चुनाव लड्ने व्यवस्था हो। सांसदलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने, विधि विज्ञहरू मात्रै विधि बनाउने ठाउँमा सांसद बन्न पाउने र विज्ञहरू चाहिँ मन्त्री हुने हो, यो व्यवस्था चाहिँ हुनुपर्छ। हामी स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट यही आन्दोलन र अभियानमा छौँ विगत तपाईँको 10 वर्षदेखि, र अब चाहिँ जनताहरूले बुझ्न थालेका छन्। त्यसो भएको हुनाले मुख्य रूपमा चाहिँ यो व्यवस्थासँग जोडिएको विषय हो, जहाँ अहिले वास्तवमा कानुनले बोल्न सक्थ्यो भने नि, यदि कानुनका किताबहरू आफै बोल्न सक्ने हुन्थे भने पहिलो मुद्दा न्यायाधीशलाई हाल्ने थियो, दोस्रो मुद्दा वकिललाई हाल्ने थियो, अनि तेस्रो मुद्दा चाहिँ मात्रै यी सांसदहरूलाई हाल्ने थियो कि। अहिलेको स्थिति यो छ। मैले सङ्केतकको रूपमा मात्रै भनिरहेको छु यी कुराहरू।
त्यो भएको हुनाले पहिलो कुरा त व्यवस्थामै परिवर्तन जरुरी छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, सांसदहरू साँच्चै विद्वान कानुन बनाउने मान्छे, उनीहरूलाई अहिले तपाईँ गएर चाहिँ त्यहाँका 99% सांसदलाई सोध्नुहोस् न, तपाईँको चाहिँ pure theory of legal draft के हो भनेर यिनलाई थाहा छैन। जुन व्यवस्थामा चाहिँ तपाईँको वस्तुगत प्रमाणहरू हेरेर चाहिँ फैसला गरिन्छ, यस्तो स्वविवेकको अधिकार न्यायाधीशलाई दिएको हुँदैन। यो कुरो सुन्यो भने त यिनीहरू हाँस्छन् होला, जीवनमा पहिलोचोटि सुन्छन् होला, होइन? त्यो कारणले विधिविज्ञहरूले विधि मात्रै बनाउने, सांसदहरूले कानुन मात्रै बनाउने र सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, मैले सङ्केतको रूपमा मात्रै भनेको चाहिँ यो व्यवस्था नभइकन हामी कहाँ यस्तो भइरहन्छ।
नेपालको न्याय प्रणाली कुनै समय चाहिँ एकदम उच्च लेभलको मानिन्थ्यो, न्याय हराए गोर्खा जानु भन्ने प्रचलन पनि नेपालको न्याय प्रणालीले आफ्नो चाहिँ अस्तित्व र ओजलाई कायम राखेको थियो। शाही शासनकालमा पनि तत्कालीन शाही सत्ताको विरुद्धमा फैसला गर्न सफल न्याय प्रणाली अहिले आएर किन धराशायी भयो?
यो कस्तो हुन्छ भने न्याय हराए गोर्खा जानु भनेको पनि न्याय हरायो भने राजा भएको ठाउँमा जानु भनेर भनेको हो। न्याय हराउँदा राजा भएको ठाउँमा जाने होइन, न्याय हराउँदा साँच्चैको न्यायकर्मी, न्यायमूर्ति, न्यायाधीश भएको ठाउँमा जानुपर्ने हो। विधिले चाहिँ न्यायाधीशलाई पनि तपाईँको चाहिँ हथकडी लागेका उदाहरणहरू छन् नि। त्यो कस्तो देशमा हुन्छ? नेपाल जस्तो देशमा देखिदेखि टेलिफोन कलबाट तपाईँको चाहिँ अर्बौँको डिल गरेको छ, त्यसलाई राजीनामाको राजनीति गरेर उन्मुक्ति दिएको छ, होइन? पदमा भइरहेको मान्छेको हातमा हथकडी लागेको तपाईँले देख्नु भएको छ? छैन। गोर्खा जानुहोस् कि जहाँसुकै जानुहोस्। अनि तपाईँको चाहिँ देखिदेखिकन जीवनमा एउटा पनि लोकसेवा आयोगको एक अक्षर पनि नपढेको मान्छे, लोकसेवा आयोगको कुनै तयारी गरेर कुनै इक्जाम नदिएको मान्छे, एकैचोटि हुकुम प्रमाङ्गीबाट निजामती कर्मचारीको सबभन्दा ठुलो मान्छे मुख्य सचिवसम्म भए आएको लोकमान सिंह कार्कीहरूलाई बनाउने त राजतन्त्रै थियो नि, गोर्खा गएर हुन्थ्यो र? यस्तो आशीर्वाद इत्यादिबाट चल्ने शासन होइन, साँच्चै विधिबाट चल्ने शासन पनि छ है। कि दलहरू मात्रै कि राजा मात्रै देख्ने यो दुईटा होइन चाहिँ दृष्टिकोण अत्यन्त खराब छ। साँच्चै विधिको शासन राजा नभएका देश पनि छ नि त। नेपाल जस्तो यस्ता चाहिँ हजारौँ पार्टी नभएको देश पनि छ त, न दलवादी न राजावादी। त्यो भनेको उन्नत लोकतन्त्र। उन्नत लोकतन्त्र भनेको दुई दलीय प्रणाली, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने। अस्ति भर्खरै तपाईँको चाहिँ यता फिनल्यान्डमा चाहिँ 34 वर्षको एउटा चाहिँ चेलीले जितेर चाहिँ सरकारको प्रमुख भएको। अस्ति भर्खरै तपाईँको चाहिँ युक्रेनमा, युगोस्लाभियामा हेर्नुभयो, एउटा हास्य कलाकारले जितेर 78% ल्याएर राष्ट्रपति भएको। त्यहाँ पनि ठुला दलहरू थिए, तर झ्याप्पै तेस्रो आउन पाउने व्यवस्था जसले चाहे बमोजिमको चाहिँ थिति बसाउन सक्छ। तपाईँले देख्नुभयो एकजना 43 वर्षको चाहिँ युवा महिला वकिल होइन, एउटा सानो लाउडस्पिकर बोकेर चोक चोकमा बोल्दै हिँड्थिन्, यो व्यवस्था गलत छ, म मुलुकलाई चेन्ज गर्न सक्छु, मलाई तपाईँहरू जिताउनुहोस्। 43 वर्षको ती चेली पनि अहिले तपाईँको चाहिँ हेड अफ the government भइरहेछ नि त। भनेको न यस्तो दलहरू विकृत, धेरै दलहरू हुने, न राजा। यो भनेको अहिले मैले जे उदाहरण दिएँ नि, यो चाहिँ उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, 18 देखि 24 वर्षसम्मको सबै युवाहरू सैनिक सेवामा जाने, स्वास्थ्य सेवा तपाईँको चाहिँ शिक्षा र आवास निशुल्क हुने, यो गर्न सकिन्छ कि धेरै ठुलो कुरै छैन। यत्रो धेरै तपाईँको खाली जमिन छ होइन, लगायत यो अलि लामो कुरा छ, तर छोटकरीमा चाहिँ हामीले यो तर्फ सोचेनौँ भने
जनताको आस्थाको केन्द्रको रूपमा रहेको न्यायालय पनि यसरी विकृत भएर वा कुनै प्रलोभनमा परेर चाहिँ फैसला गर्छ भने अब नेपाली जनताले के मास गर्ने?
नेपाली जनताले हेर्नुहोस् है त, जस्तो हामीले गर्दै आएको काम, बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास उठ्न नसकेको अमृता नेपालीको मुद्दा हेरेको त हामी आफैले हो नि, हाम्रो अभियानले हो नि। बुवा र हजुरबुवाबाट रेप भएको चाहिँ बलात्कारको केस सबैलाई थाहा छ नि, हामीले नै हो नि। पूजा बोहराको मुद्दा सबैलाई थाहा छ नि, सामूहिक बलात्कार। यहीँ तपाईँको चाहिँ गोदामचौरको घटनाको बारेमा थाहा छ नि। महान्यायाधिवक्ता भइसकेका मान्छेहरू तपाईँको फेरि पहिला चाहिँ बलात्कारको पीडितको पक्षबाट बहस गरिरहेकोहरू फेरि महाधिवक्ता छोड्ने बित्तिकै अनि फेरि पीडकको पक्षबाट गरेको कुराको व्यापक विरोध भयो नि। हामीले पनि यसको विरोध गर्दा हामीले यी सबै मुद्दाहरू निःशुल्क हेर्दै आएको हो है। फेरि अहिले भनेको नेपालका जति पनि चर्चित यस्ता मुद्दाहरू छन्, यी मुद्दाहरू देखेर साधारण यो किन हुन्छ? हामीले अहिले न्यायालयप्रतिको यो चाहिँ स्थितिमा केवल न्यायाधीश भनिएकाहरू मात्रै होइन, महान्यायाधिवक्ता भनिएकाहरू पनि, हामी जस्तै वकिलहरू पनि जो तपाईँको मान्छेहरूको पीडाको व्यवसाय गरिरहेका छन्, पीडा बेचेर खाइरहेका छन्, त्यसको खरिद बिक्री गरेर बिचौलिया बनेका छन् र बिचौलिया नै न्यायाधीशहरूले प्रयोग गरेका छन्।
यसलाई समूल अन्त्य गर्नका लागि अघि भन्ने जस्तो व्यवस्थामै परिवर्तन नभइकन हुँदैन एउटा। दोस्रो कुरा चाहिँ के छ भने पार्टीहरूले बलात्कार पीडित होइन, यो अहिलेको फैसला हेर्नु नि तपाईँको, देखिकन श्रीमतीले रिस उठायो भने श्रीमानले मार्न पाउँछ नि त भनेर चोलेन्द्र शमशेरले भनेको छ कि। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूको फैसलाको सबैभन्दा अन्तिम दोस्रो प्याराग्राफको माथिबाट गनेर आउँदा तपाईँको चाहिँ सातौँ लाइनमा उहाँले चाहिँ मृतकले नै रिस उठाएको कारणले रञ्जन कोइरालाले हत्या गरेको भएको हुनाले माफी दिनुपर्छ भनेर लेखेको छ। नेपालमा जसका छोरी छन् नि, कुनै पनि बाबुआमाले यो फैसला मान्छ र चोलेन्द्र शमशेरलाई तपाईँको चाहिँ महाभियोग लगाउनुपर्छ भन्दैन भने त्यसले आफ्नो छोरीलाई चाहिँ ज्वाइँले मार्न पाउनुपर्छ भनेर भन्ने मान्छे हो त्यो। त्यो बाबुआमा हुन सक्दैन। आफ्नो बुहारीलाई आफ्नो छोरालाई मार्न पाउनुपर्छ भन्ने सासू ससुरा हुन् तिनीहरू, जसले यो फैसला मान्छन्। छोरी जस्तै होला नि त, छोरी नै होला नि त बुहारी पनि।
अनि
अब हो यो कुरा फैसलामा लेख्यो किन, यसरी लेखियो किन? किनकि जे मन लागे पनि गर्न पाउने मनमौजी फैसला हो भनेर अहिले पछिल्लो पटक भएको आदेश जुन छ नि, पछिल्लो पटक भएको आदेशले चाहिँ उहाँको फैसलालाई पुनरावलोकन गर्नुपर्छ भनेर निसात यो फैसलामा चाहिँ चोलेन्द्र शमशेर जबराजीले गर्नुभएको त्यो फैसला मनमौजी हो भनेर लेखाएको छ। किनकि मनमौजी भएको फैसलालाई यो पूर्व सजाय घटाएकोमा खारेज गरेको फैसलाको नजिरलाई कोट गरेको छ होइन। मलाई तपाईँ चाहिन्छ भने मसँग यहाँ छ त्यो डकुमेन्टहरू। ओके,
सरहरू, अब आज चोलेन्द्र शमशेर जबराको विरुद्धमा महाअभियोग प्रस्ताव दर्ता गराउने पक्षमा चाहिँ लबिङ गर्न जाँदै हुनुहुन्छ अरे।
यो विकृत र विसङ्गत न्याय प्रणालीको विपक्षमा हो होइन। चोलेन्द्र शमशेर जबराज्यू त के हो र, व्यक्ति नै हो होइन। तर जुन व्यक्तिले यो व्यवस्थाको विसङ्गत पक्षलाई आफ्नो सबल पक्षको रूपमा प्रयोग गरेर अन्यायलाई चाहिँ तपाईँको जिताउने गरिकन, अन्यायमा परेकाहरूलाई झन् मारमा पार्ने गरिकन तपाईँको चाहिँ चेलीबेटीहरूलाई चेलीबेटीले रिस उठायो भने मार्न पाइन्छ भन्ने फैसला गर्नुभयो र मुक्ति दिनुपर्छ त्यस्तोलाई भनेर लेख्नुभयो। यसको विरुद्धमा त तपाईँको लाग्नै पर्यो नि। चोलेन्द्र शमशेर जबराजुको विरुद्ध त हुँदै होइन नि, होइन? हामीले उहाँ चाहिँ राणा हो त्यस कारण राणा शासन चलाउनु भयो भनेको त होइन, होइन र थर।
अनि एउटा फैसलालाई आधार मानेर प्रधान न्यायाधीश जस्तो मान्छेलाई चाहिँ महाभियोगमै लिएर जाने बाटो उत्तम हो कि त्यो फैसलाको विरुद्धमा पुनरावलोकन गर्ने र त्यसबाट आएको निर्णय पर्खिने अर्को विकल्प हो?
अहिलेको प्रधान न्यायाधीशज्यूले 20 वर्ष कटिसकेको मान्छेलाई नाबालक हो भनेर फैसलामा लेख्नु भएको छ। अब मेरो छोरीले, तपाईँको छोराछोरीले, मेरो देशको प्रधान न्यायाधीशले 20 वर्ष कटेको मान्छे नाबालक हुन्छ भनेर बुझ्छन् भने योग्यता भयो त? अयोग्य हो नि त। उहाँले नाबालक भएको हुनाले चाहिँ माफी दिएको भनेर लेख्नु भएको छ। प्रधान न्यायाधीशले 20 वर्ष कटेकोलाई चाहिँ नाबालक हुन्छ भनेर भन्नुहुन्छ भने उहाँको त योग्यतै पुग्दैन नि, अनि पदमा राख्नुहुन्छ त? यो एउटा मात्रै फैसलाको कुरा होइन नि, नियम होइन, नीति हेर्नुहोस्, अझ नियत हेर्नुहोस्। त्यो नियत हेरिसकेपछि एउटा फैसला आधार होइन, कतिसम्मको गलत नियत राखेर हाम्रो पछिल्लो जेनेरेसन भर्खरै अहिले पढ्दै गरेको बालबालिका 5-6 कक्षामा पढ्नुपर्छ कि बालिग कति वर्षको उमेर भएपछि हुन्छ भन्ने। अब हाम्रो देशको प्रधान न्यायाधीशले भनिरहेछ 20 वर्ष कटेपछि पनि नाबालिग नै हुन्छ भनेर। अब त्यस्तो मेसेज दिने बच्चाहरूले के सिक्छन्? बच्चाका लागि पनि कलङ्क होइन। यस्तो खालको तपाईँको चाहिँ नियत राखेर चाहिँ चेलीबेटी मारेकोलाई चाहिँ उन्मुक्ति दिनुपर्छ भनेर भन्ने विचार राख्ने मान्छे कसरी योग्य हुन सक्छ? त्यस कारण योग्यता, पद अनुकूलको आचरण नभएको लगायतको कारणले यो मात्रै होइन, अरू धेरै छन् फेरि उहाँसँग सम्बन्धित होइन महाभियोगका विषयहरू, तर यो एउटै मात्रै पनि काफी छ।
अब महाभियोग दर्ता हुन्छ।
होइन, महाभियोग दर्ता गर्ने नेपालमा जनताको तर्फबाट व्यवस्था छैन, तर जनताको प्रतिनिधि हाम्रा जनप्रतिनिधि सांसदहरू भएको हुनाले, हाम्रो उनीहरू वारिस भएको हुनाले हामीले लगाएको काम वारिसले गर्नुपर्छ। त्यसैले गर्दा अब हामी जनताको तर्फबाट हामीले जसलाई भोट दियौँ उनीहरूको भोटरको तर्फबाट, किनकि हाम्रो तर्फबाट काम गर्न उहाँहरू गएको भएको हुनाले हाम्रो तर्फबाट, जनताको तर्फबाट, सम्पूर्ण नेपाली चेलीहरूको तर्फबाट महाभियोग दर्ता गर्नुहोस् भनेर हामी चाहिँ सबै संसदीय दलको कार्यालयहरूमा बुझाउँदैछौँ। आज सायद यो सबैतिर बुझाइसक्छौँ।
दलीय भागभण्डामा न्यायाधीश चुनिन्छन्, दलीय भागभण्डाकै आधारमा प्रधान न्यायाधीश चुनिन्छन्, संवैधानिक निकायका प्रमुखहरू चुनिन्छन्। यस्तो अवस्थामा अहिलेका दलहरूले या अहिलेको पार्लियामेन्टले महाभियोग दर्ता गर्ला?
एकदमै सही भन्नुभयो। न्यायाधीशहरू नियुक्त भइसकेपछि पार्टी कार्यालयहरूमा हामीलाई नियुक्त गरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद भनेर धन्यवाद दिन लर्को लागेर गएको समाचारै आयो, फोटै छापियो होइन, यहाँहरूले पनि लेख्नुभयो।
हामीले पनि लेखा हो।
भनेपछि this is enough.
To gather all of the evidence that they are अब इन अ वे, होइन, selected, elected, nominated, whatever you may say. अब यो जे भए पनि अल्टिमेटली त पार्टीको तर्फबाट गइसकेपछि यस्ता कुराहरू हुन्छन्, तर यसलाई रोक्नुपर्छ, यो रोकिन्छ। र न्यायाधीश भइसकेपछि चाहिँ धेरै प्रसङ्गहरू छन् नि, होइन, न्यायाधीशहरूकै संलग्नता, गलत खालका चाहिँ तपाईँको कामहरूमा उहाँहरूले चाहिँ होइन गलत ढङ्गले सार्वजनिक सम्पत्तिहरू समेत आफ्नो चाहिँ नाममा आएका व्यक्तिहरू लगायत धेरै प्रश्नहरू छन्। यो भएको हुनाले यो सबै पार्टीको संरक्षणबाट भएको छ, त्यसैले यो व्यवस्थाको त अन्त्य जरुरी छ।
सर, अब अन्तिम प्रश्न, नेपालको न्यायालय विगत 10-12 वर्षदेखि अब प्रधान न्यायाधीशै भएको व्यक्ति चाहिँ प्रत्येक व्यक्ति किन विवादमा परिरहेका छन् ब्याक टु ब्याक?
होइन, तपाईँको अघि नै भन्नुभयो नि, आध्यात्मिक नभएपछि पैसा कमाउनको लागि मात्रै न्यायाधीश हुने मान्छेहरू, अध्यात्म चाहिन्छ क्या न्याय गर्नका लागि नि, मान्छे स्पिरिचुअल हुनुपर्छ होइन। जब त्यो अध्यात्म र दर्शन चाहिँ स्खलित बनेर गयो, त्यसपछि न्यायकर्म पनि पेसा बन्यो, राजनीति पनि पेसा बन्यो, होइन, व्यवसायसम्म भएको भए ठिकै हुन्थ्यो। There is vast difference between professionalism and commercialism, होइन। कमर्सको रूपमा व्यापारीकरण हुनु र व्यवसायीकरण हुनु फरक कुरा हो। एउटा व्यावसायिक न्यायाधीश हुनसक्छ, व्यावसायिक प्रहरी अधिकृत हुनसक्छ, व्यावसायिक वकिल हुनसक्छ, व्यावसायिक पत्रकार हुनसक्छ, तर जब व्यापारिक पत्रकार हुन्छ नि, त्यति बेला तपाईँले के एउटा प्रश्न गर्दाखेरि मेरो 2 रुपियाँ झऱ्यो भन्ने सोच्नु भएको छ र? तर एउटा पसलेले एक डल्लो साबुन बेच्दाखेरि 2 रुपियाँ झऱ्यो भन्ने सोचिरहेको हुन्छ, एक डल्लो साबुन बेच्दा 2 रुपियाँ कमायो भन्ने सोचिरहेको हुन्छ, तर तपाईँको एउटा प्रश्न गर्दा मेरो यति रुपियाँ आयो भन्ने सोच्नु भएको हुन्न। अब यो भनेको तपाईँ व्यावसायिक हो, पत्रकारिता भनेको साबुनको डल्लो बेच्ने व्यापारीको। त्यसकारण हरेक मुद्दा छिन्दाखेरि कति पैसा आउँछ भन्ने सोचेपछि त्यो साबुनको डल्लो बेच्ने व्यापारी जस्तो भएको हुनाले त्यो व्यापारिक बन्यो कि न्याय प्रणाली व्यावसायिक हुन सकेन। त्यसकारण यहाँनिर समस्या छ।
सर, अन्त्यमा केही?
अन्त्यमा एकदम आभार व्यक्त गर्छु यहाँलाई, यहाँको सम्पूर्ण टिमलाई, र फेरि पनि उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, 51% जनताको डाइरेक्ट ल्याउनेले सरकार बनाउने, 49% विपक्षमा रहने दुई दलीय प्रणाली र यो सँगसँगै right to recall, right to reject, पार्टीहरूले गुन्डाफटा बलात्कारीहरूलाई उम्मेद्वार बनाउँदा तिनलाई बहिष्कार गर्न पाउने अधिकार जो 10 वर्ष अगाडि यो देशमा हामीले सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश जारी गराएका छौँ, संसदलाई कानुन बनाऊ भनेर सर्वोच्च अदालतले निर्देशन दिएको छ तर बनाएको छैन। यसका लागि आवाज उठाउँ र हामीले जसलाई भोट दिएर जिताएका हुन्छौँ, यो यो काम गर्छु भनेका हुन्छन्, भोट माग्दा त्यो काम नगर्नेहरूलाई फिर्ता बोलाउन पाउने राइट टु रिकल, यसका लागि स्वतन्त्र राष्ट्रिय अभियानको अभियानमा जोडिन आह्वान गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।